दर्शकवृन्द नमस्कार। हामी यति बेला पूर्वी नेपालको खोटाङ जिल्लाको रावाबेसी गाउँपालिका अन्तर्गत रहेको रावा खोलाको किनारमा रहेका छौँ र यतिखेर चाहिँ हामी रावाबेसीमा फेरि किन आयौँ त भन्दाखेरि सधैँ जसो हामी प्राय रावाबेसीमा माछा मार्नको लागि, रमाइलो गर्नको लागि आउँथ्यौँ भने यो पटक एउटा छुट्टै कार्यक्रमको लागि यहाँ आएका छौँ। हामीले विगतमा एउटा भिडियो प्रस्तुत गरेका थियौँ जहाँ 7 वर्षदेखि जङ्गलमा एक्लै बस्ने एकजना दाजुको कथा व्यथालाई समेटेर एउटा भिडियो प्रस्तुत गरेका थियौँ, जुन भिडियो यहाँहरूले धेरै मन पनि पराइदिनु भयो र तपाईँहरूको धेरै सकारात्मक कमेन्टहरू पनि आएका थिए। कतिपयले त्यो दाजुलाई उद्धार गर्नुपर्ने आवश्यकता देखियो, उद्धार गर्नुहोला तपाईँले भन्नु पनि भएको थियो। र त्यतिखेर हामीले त्यो भिडियो प्रस्तुत गरिरहँदा त्यो दाइले चाहिँ म फागुन 7 गते आफै निस्किन्छु, तपाईँहरूले मलाई यहाँबाट लैजानु पर्दैन भन्नुभएको थियो। र हामीले दोस्रो पटक पनि आएर चामल, खाद्यान्न लगायतका विभिन्न सहयोगहरू पनि म स्वयंले मेरै खर्चबाट गरेको थिएँ। उक्त भिडियो पनि सायद तपाईँहरूले हेरिसक्नुभयो होला। र अहिले चाहिँ म फेरि आज फागुन 7 गतेको दिन किन यहाँ आएँ भन्दाखेरि उहाँ चाहिँ यतिखेर त्यो पहिले बसेको ठाउँमा हुनुहुन्छ कि बाहिर जानुभयो भनेर त्यो बुझ्नको लागि पनि आएको छु। र बुझ्न आउन म बाध्य पनि कसरी भएँ भने धेरै दर्शकहरूले कमेन्ट गरेर फागुन 7 गते त्यो दाजु भएको ठाउँमा अवश्य पनि तपाईँ जानुहोला, उहाँ निस्किनु भयो या भएन भनेर कमेन्ट पनि गर्नुभएको थियो। र तपाईँहरूको कमेन्टलाई नै आत्मसात गर्दै हामीलाई चाहिने भनेको तपाईँहरू जस्तै दर्शकहरू हो, त्यसैले पनि तपाईँहरूको कमेन्टहरूको आधारले नै हामीले भिडियोहरू प्रस्तुत गर्नुपर्ने हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। र त्यही भएर तपाईँहरूकै कमेन्टको आधारमा चाहिँ अब हामी फेरि त्यो दाजु भएको ठाउँमा जानको लागि भनेर यो रावा बेसीको, रावा कटरे बेसीको परिसरमा आइसकेका छौँ। र अर्को कुरा पनि यहाँ आएपछि के सुनियो भनेदेखि त्यो दाजु चाहिँ त्यो पहिले बसेको ठाउँभन्दा अर्कै ठाउँ सर्नु भएको छ भन्ने कुरा पनि यहाँ हामीलाई यहाँको दिदीले, गङ्गा दिदीले हामीलाई जानकारी गराउनु भयो। र हामी खोज्दै खोज्दै त्यो दाजुलाई भेट्न जान्छौँ र यतिखेर उहाँ त्यहाँ हुनुहुन्छ या बाहिर निस्किनु भयो त्यो पनि हामी प्रत्यक्ष त्यहाँ गएर दाजुसँगै कुराकानीहरू यदि उहाँ हुनुहुँदो रहेछ भने कुराकानी गर्नेछौँ।
ए त्यो दाइ खै माथि बस्नुहुन्थ्यो अरे, आज भोलि चाहिँ 4 दिन भयो यहाँ तल आएर खोला छेउमा उडारमा बस्नुभएको।
भर्खरै सर्नुभएको अरे?
हजुर, 4 दिन, आज 5 दिन भयो।
हामी ठ्याक्कै अब बाटैबाट जाँदा पुगिन्छ?
बाटैबाट पनि तपाईँ खोलै खोला जानु पर्यो नि।
ए खोलै खोला र त खोलै खोला गएर पारी तर्न सकिन्छ?
खोलै खोला, हजुर।
खोला फड्केछ।
पारीबाट तलबाट फर्केछ नि त। हजुर, 5 दिन भयो होला आज आउनुभएको भन्ने कुरा त्यस्तै भाइ बहिनीले पनि अरूले पनि त्यही कुरा गर्नुभयो।
ए ल, ए हजुर,
हिजो 4 दिन, आज 5 दिन भयो, आज पनि हुनुहुन्छ अरे त्यो खोलाको चेपमा कुनामा।
त्यसो भए खोलामा बस्नु भएको छ।
हजुर, हवस् त भाइ, हवस् हवस्।
हुन्छ दिदी, ल जानकारी गराइदिनु भयो, हामी लाग्यौँ। अब चाहिँ दर्शकवृन्द हामी यहाँबाट जाँदैछौँ र यहाँ दिदीहरूले चाहिँ के भन्दै हुनुहुन्छ भने खोलाको छेउमा आएर बस्नु भएको छ, 4-5 दिन भयो भन्दै हुनुहुन्छ। रिसेन्टली भर्खरै आउनुभएको रहेछ र हामी खोलाको बगरै बगर हुँदै अगाडि बढ्दैछौँ अब। र कहाँनिर बस्नुहुन्छ त्यो पनि हामीले अब पत्ता लगाउनु हामीलाई चुनौती पनि भयो। हामी रावा खोलाको किनारै किनार अगाडि बढिरहेका छौँ र त्यो दाजु चाहिँ कहाँनिर बस्नुहुन्छ भन्ने थाहा पनि छैन, सायद यतिखेर हुनुहुन्छ या हुनुहुन्न त्यो पनि थाहा छैन। यहाँका स्थानीयहरूको भनाइअनुसार चाहिँ भर्खरै पहिला माथि बसेको ठाउँबाट यता खोलाको छेउछाउ कतै सर्नु भएको छ भन्ने कुरा सुनिएको छ। मसँग यहीँको एकजना स्थानीय भाइ मेरो पछि पछि आउँदै हुनुहुन्छ, उहाँले मलाई सहयोग गर्दै हुनुहुन्छ र कहाँनिर हुनुहुन्छ त हामी खोज्नेछौँ। र लोकेसन बताएअनुसार चाहिँ यो खोलाको पारिपट्टिको भूभागमा कतै बस्नुभएको छ भन्ने कुरा सुनिएको छ। अहिले चाहिँ हामी यो अमले बेसी भन्ने खेतबाट अगाडि बढिरहेका छौँ। कटहरे बेसीलाई चाहिँ हामीले छोडिसक्यौँ खोला पारी र यो वारीको भूभागबाटै हामी अगाडि बढिरहेछौँ। यतापट्टि गाउँ अनि तोरीहरू खेती लगाइएको देखिन्छ र यतापट्टि घरहरू पनि यो खेतको बिच बिचमा सुन्दर घरहरू पनि देखिरहेका छन्। हामी अगाडि नै बढ्दैछौँ र त्यो दाइ कहाँनिर बस्नुहुन्छ भन्ने कुरामा चाहिँ अब हामीले रिसर्च नै गर्नुपर्ने हुन्छ थोरै। पहिलाको ठाउँमा उहाँ बस्नुभएको छैन अरे भन्ने कुरा हामीले अगाडि नै बुझिसक्यौँ र हामी खोज्दै जान्छौँ। र लोकेसन चाहिँ अब यो पारी यस्तो उराट लाग्दो पाखामा कतै बस्नु भएको छ भन्ने कुरा सुनियो। अब उहाँले फागुन 7 गते म निस्किन्छु भन्नुहुन्थ्यो, अब आज फागुन 7 गतेको दिन हो। अब उहाँ निस्किनु भएको छ वा छैन, छैन भने किन निस्किनु भएन, उहाँको खास समस्या के हो, त्यसबारेमा पनि हामी उहाँसँगै प्रत्यक्ष कुराकानीहरू गर्नेछौँ।
र अगाडि नै हामी बढिरहेका छौँ। यतापट्टि चाहिँ फापर पाक्नै लागेको अवस्था छ। खेतहरू अति नै सुन्दर छ क्या, यहाँको मलिलो माटो, उब्जनी हुने भूमि। यो दृश्यहरू पनि कैद गर्दै गर्दै जान मन लागिरहेको छ मलाई। यता चाहिँ वस्तु बाँध्ने गोठ, मान्छे बस्ने डिही, बर्खे यस्ता यस्ता छन्। यतापट्टिका मानिसहरूले खेती कृषि गर्न चाहिँ छोडेका छैनन्। यो चाहिँ एउटा महत्त्वपूर्ण सकारात्मक पक्ष मान्नुपर्छ। कतिपय ठाउँमा खेतहरू बाँझिने क्रम छ भने यहाँ चाहिँ तिनै कमाइ लगाइन्छ। यहाँका मानिसहरू मेहनती हुनुहुन्छ। अब चाहिँ हामी दर्शकवृन्द ती दाजु अहिले पछि बसेको ओडारको नजिक नजिकै आइसकेका छौँ। यहाँबाट पारिपट्टि हेर्दा यस्तो भिरहरू देखिन्छ। यो चाहिँ खास गरी गत असोज 12 गतेको विशाल झरीले निम्त्याएको पहिरो र केही माथि बाटो पनि खनेको कारणले खसेको यो पहिरोहरू जस्तो देखिन्छ। अनि यही पहिरोको मध्य भागतिर कतै त्यो दाजु अहिले बस्नु भएको छ अरे सरेर। अब यस्तो ठाउँमा अनि नजिकै रावा खोला पनि छ, यस्तो ठाउँमा कसरी बस्नु भएको छ त त्यो पनि हामी हेर्ने नै छौँ। खास गरी अब उहाँले चाहिँ फागुन 7 गते सर्छु, म घरै फर्किन्छु भन्दै हुनुहुन्थ्यो। तपाईँहरूले अघिल्लो हाम्रो भिडियो हेर्नुभएको छ भने थाहा पनि पाउनुभएको होला र त्यसबारेमा विस्तृत जानकारी पनि लिनेछौँ हामी। किन फर्कनु भएन, के कारणले भन्ने पनि हामी जानकारी लिनेछौँ। र अब यहाँनिर केही अगाडिबाट चाहिँ हामी फड्के छ अरे, फड्केबाट तरेर पारी जानेछौँ यो उजाड पाखाहरू भएको ठाउँतर्फ। दर्शकवृन्द, एउटा महत्त्वपूर्ण कुरा चाहिँ के पनि जानकारी गराउँछु भने त्यो दाइ चाहिँ पहिला बसेको ठाउँ यी यो माथि देखिरहेको यो भिरको छेउछाउ बस्नु भएको थियो, अहिले चाहिँ यता झर्नु भएको छ अरे भन्ने कुरा सुनियो र हामी जाँदै नै छौँ। पहिले बसेको चाहिँ उ त्यो माथि देखिएको भिरको छेउछाउ बस्नु भएको थियो। अब चाहिँ हामी यो सोराई थापेको ठाउँमा आयौँ। यहाँ चाहिँ हामीले धेरै पटक माछा मारेर यहीँ बसेर रमाइलो गरेको दृश्यहरू प्रस्तुत पनि गरिसकेका छौँ। अहिले चाहिँ सोराई यस्तो अवस्थामा छ, जुन भिडियो चाहिँ तपाईँहरूले हेरि पनि सक्नुभएको छ। र यहाँ केही अगाडि फड्के छ, अब हामी फड्के तरेर पारी जाँदैछौँ। यहाँ फड्के नतरी यो खोला तर्न सक्ने सम्भावना हुँदैन। रावा खोला निकै विशाल पनि छन् र यहाँ चाहिँ वारपार गर्नको लागि फड्के पनि बनाइएको रहेछ। र अब त्यो दाजु चाहिँ बस्नु भएको छ या छैन अहिलेसम्म पनि हामीलाई जानकारी छैन र हामी जाँदै चाहिँ छौँ। अब हेरौँ, यहाँबाट यसरी फड्केबाट पारी तर्दैछौँ। लडियो भने चाहिँ खोलामा पसियो, झ्याम्मै तरियो। अब कता हो भाइ? यता उँभो? ए ल, अब चाहिँ हामी त्यो दाजु बस्ने ठाउँको छेउछाउ नै आइसकेका छौँ। यतै कतै बस्नुहुन्छ, हामी हेर्दै हेर्दै जाँदैछौँ। ठ्याक्कै यहाँनिर भन्ने चाहिँ थाहा छैन। हामी अगाडि नै बढ्दैछौँ दर्शकवृन्द। गर्मी चाहिँ यो बेसी क्षेत्र अनि हिँडाइ पनि भएको कारणले ज्यादै भइरहेको छ। यसरी पसिनै पसिना भएको छु म। जाँदैछौँ यो बगरै बगर, कहाँनिर बस्नुहुन्छ ठ्याक्कै थाहा चाहिँ छैन। अब हेर्दै जाँदा भेटिन्छ नै होला सायद। यस्तो ठाउँमा, यस्तो जङ्गलमा, त्यो पनि 7-7 वर्षदेखि एक्लै, खोलाको पनि नजिकै ती मान्छे कसरी बस्छन् होला, त्यो चाहिँ मलाई अचम्म लाग्छ। न कसैको साथ छ, न कसैको सहारा छ, एक्लै, डर पनि नलागेको, के खान्छन्, कसरी बस्छन्, कसरी बाँच्छन्, अब अचम्म नै छ। हामी जाँदै नै छौँ, यहाँनिर छन् भन्ने ठेगान छैन र यतिखेर हुनुहुन्छ हुनुहुन्न त्यो पनि थाहा छैन। यहाँ चाहिँ केही मान्छे हिँडेको पाइला जस्तो पनि देखिरहेछ र पक्कै पनि यतै हुनुहुन्छ होला भनेर हामी जाँदैछौँ। यहाँ पानी खाने ठाउँ होला है। ओहो, भनेपछि यतै कतै हुनुहुन्छ दाजु।
यस्तो ठाउँमा ए यहाँनिर ए दर्शकवृन्द, यहाँनिर चाहिँ यसरी माथि जाने पुरै बाटो छ र अब चाहिँ हामी ठ्याक्कै त्यो दाजु बसेको ठाउँमा आइपुग्यौँ भन्ने मलाई महसुस भयो। यस्तो बाटो छ यहाँ, एकदमै ठुलो बाटो र अगाडि कतै हुनुहुन्छ होला जस्तो लाग्यो। दर्शकवृन्द, हामी अहिले चाहिँ यो ओडार भएको ठाउँमा आइपुगेका छौँ। अब यहाँ अगाडि चाहिँ दाजु बसेको जस्तो देखिन्छ, हो कि होइन त्यो गएर हेर्ने नै छौँ। र यतापट्टि चाहिँ रावा खोला अनि पर ठुलो भिर छ, यतापट्टि पनि विशाल भिर छ। यो भिरको एउटा सानो ओडारमा चाहिँ दाजु यहाँ बस्नु भएको छ। कसरी बस्नु भएको छ अब हेरौँ। यहाँनिर हेर्नुहोस्, ओडार पुरै कालो भइरहेछ ढुङ्गाहरू, उहाँले आगो बालेकोले होला सायद। अनि यहाँ बारिएको पनि छ, केही वाल लगाइएको छ घर जस्तै। आनन्दले बस्नु भएको रहेछ यहाँ चाहिँ। खुर्सानीहरू पनि रोपेको जस्तो देखियो। र अब हामी हेर्दैछौँ है त, बस्नु भएको छ, आगो बलिरहेछ यहाँनिर, पक्कै पनि दाजु हुनुहुन्छ यहाँ। दर्शकवृन्द, हामी यसरी खलखल पसिना हुँदै खोज्दै खोज्दै यो रावा खोलाको किनारमा एउटा ओडार भएको ठाउँमा आयौँ। यतापट्टि विशाल विशाल चट्टानहरू छ, भिरहरू छ। अनि यहाँनिर चाहिँ एउटा सानो ओडारमा, सानो छ ओडार पनि, एउटा दुलो जस्तो, त्यहाँ चाहिँ दाजु बस्नु भएको रहेछ। खास चाहिँ हामीले यो ढुङ्गामा कालो, यो धुवाको कालो लागेकोले हामीले यहाँनिर हुनुहुन्छ भनेर पारीबाट हल्का सङ्केत पायौँ र यहाँ आयौँ। यहाँ आइसकेपछि ठ्याक्कै दाजु यतिखेर यहाँ आगो बाल्नु भएको रहेछ र भेट्यौँ। अब हामी दाजुसँग केही कुराकानीहरू गर्नेछौँ। अनि खास उहाँले चाहिँ फागुन 7 गते यहाँबाट म निस्किन्छु भन्नुहुन्थ्यो, केही माथि हुनुहुन्थ्यो, पहिला चाहिँ माथि टपमा, अहिले यहाँ सर्नु भएको रहेछ र त्यसबारेमा पनि उहाँसँग अब हामी कुराकानीहरू गर्नेछौँ। र किन चाहिँ अहिले उहाँ यहाँ सर्नुभयो, अब यहाँबाट कहिले बाहिर निस्किनुहुन्छ भन्ने बारेमा पनि अब कुराकानीहरू गर्नेछौँ। दाजु बसेको अवस्था चाहिँ यस्तो छ, त्यहाँनिर सुत्ने ठाउँ रहेछ, यस्तो छ ती। यहाँ चाहिँ केही तातो न्यानो हुने भएकोले पनि सायद उहाँले चाहिँ यहाँ रोज्नुभयो। यतापट्टि यस्तो यस्तो भइसकेको छ, यो कालो यहाँबाट धुवाँ गएर, यो धुवाँ कालो यहीँबाट गएको हो कि शिलाजित हो यो चाहिँ थाहा भएन मलाई। यसो शङ्का गर्दा चाहिँ धुवाँ गएरै हो जस्तो लाग्छ। यतापट्टि फेरि कालो छैन। अनि यहाँनिर चाहिँ यस्तै भिड छ, हेर्नु है दर्शकवृन्द, कस्तो भिड छ। यहाँ पर पहिरो खसिरहेको छ। यस्तो ठाउँमा चाहिँ एक्लै बस्नु भएको छ, 7 वर्षदेखि बस्नु भएको। अब म उहाँसँग केही कुराकानीहरू गर्दैछु। दाजु नमस्कार, हामी त फेरि आयौँ त, अनि के छ भनिदिनु त?
ए ल हुन्छ। के भन्नु यस्तै छ बुढा।
सुत्ने ठाउँ यो चाहिँ तपाईँको यहाँ? ए यहाँ सुत्नु हुँदो रहेछ, कति कायदाको ठाउँ रहेछ सुत्नलाई त। अनि यहाँ सर्नु भएछ, पहिले माथि हुनुहुन्थ्यो।
होइन, यहाँ कच्याउ कच्याउ पारेर यहाँ त्यो अलि नमिलेको माथिबाट मिलाएको अनि यहाँ झऱ्यो।
ए अनि यो लुगा मैले ल्याइदिएको हो नि, थाहा छ कि बिर्सिनु भयो?
हजुर, बिर्सेको छैन।
मैले ल्याइदिएकै लाउनु भएको रहेछ नि। ए अनि अहिले यहाँ खाना पकाउँदै हुनुहुन्छ?
खाना पकाउनु छैन।
चामल छैन?
छैन के।
के खानुहुन्छ त अनि?
गएर खोजेर खाइरहेको छु।
बयर?
अँ।
ओहो कति बिजोग रहेछ त, हेर्नु त यसरी।
ए यस्तो छ बयर।
तपाईँले खाने बयर देखाउनु त, यहाँ देखाइदिनु न यहाँ। अनि अहिले भातहरू चामलहरू केही छैन?
केही छैन।
अस्ति नै मैले एक बोरा ल्याइदिएको कति समयसम्म खानुभयो?
त्यो त भयो।
झन्डै एक महिनै पुग्यो होला।
एक महिना अझै पुग्दैन।
ए अनि यसरी भोकै।
बाई।
अनि तपाईँको परिवारहरूले, घरहरूको मान्छेहरूले
घरबाट ल्याउनु हुँदैन, उसले लेखेको चाहिँ पुरा गर्नुपर्ने छ।
घरको ल्याएर खानु हुँदैन? ए
शनिबार र मङ्गलबार भनेर लेखिदिएको छ।
शनिबार र मङ्गलबार चाहिँ के गर्ने?
त्यो ल्याउँदाखेरि झै झगडा हुने त्यही।
ए शनिबार र मङ्गलबार ल्याउँदा चाहिँ झै झगडा हुने। अनि तपाईँले अस्ति नै फागुन 7 गते यहाँ म छोडेर गाउँ निस्किन्छु भन्नुभएको थियो नि,
त्यो कहाँ
7 गतेसम्म मात्रै बस्छु भन्नुभएको थियो नि।
हामीले भनेको निश्चित टुङ्गो छैन भनेर भने, अनि हामीलाई लाग्छ असोज 25-26 गतेसम्म।
असोज 25-26तिर फेरि सर्ने कुरा हो तपाईँको।
अनि मलाई त यहाँ धेरै मान्छेले त दाजु फागुन 7 गते निस्किन्छु भन्नुहुन्थ्यो, निस्किनु भयो भएन, हेर्नु पर्यो तपाईँले भनेर पठाउनु भएको र आएको के।
फागुन 7 गते।
अनि तपाईँको खास समस्या के हो र यहाँ बस्नुभएको भन्नु त दाजु?
हामीले बनाउनु पर्ने त्यो बिग्रेको मात्रै बनाउनु उताबाट लेखिदिएको छ त।
त्यही आँप बनाउनको लागि? अनि फेरि अहिले मिति सरेको?
किराना पर अनि त्यो मितबाउ मितामा भन्ने पनि बनाउनु, मिजौ हो त्यो।
ए मितबाउ मितामा चाहिँ के अरे?
हो त्यो भन्ने पनि बनाइदिइसक्यो।
अनि तपाईँ अब यहाँ चाहिँ कति समयसम्म बस्ने?
यहाँ त फिसटुङ्गै छैन, कहिले ऊबाट ढोगेर बनाउनु पर्छ बिगारेको लेखेको।
अनि फागुन 7 गते सर्छु भन्नुहुन्थ्यो र म त जानुभयो होला घर भनेर खुसी हुँदै आएको।
मैले यहाँ घर त निस्किन्न
अनि यहाँ माथिबाट कहिले सर्नुभयो त माथिको ओडारबाट चाहिँ?
हो, त्यहाँबाट अब 25 गतेसम्म बस्नुपर्छ।
होइन, त्यहाँबाट यहाँ झरेको चाहिँ कति भयो समय भनेको, कति दिन भयो?
यहाँ झरेको त भोलि 8 दिन हुन्छ।
ए भर्खरै झर्नुभएको। अनि यहाँ पहिले तपाईँ पहिले पनि यहाँ बस्नुहुन्थ्यो?
यो पहिरो झर्दा यहीँ बसेको।
ए परको पहिरो झरेपछि अनि माथि सर्नुभएको।
यो पहिरोले दिएन यहीँ।
दर्शकवृन्द पहिला चाहिँ भन्नु न।
यो के अरे यो छ नि, यो क्या माटो झरेको झर्दा यहीँ थिएँ। अनि खासै गरी यहाँबाट पुरा गर्नु 7 वर्ष भन्ने पनि लेखेको छैन उसले, अनि माथिको ओडारबाट लेखेको पनि छैन। अनि उसले लेखेको चाहिँ ओडारीमा बसेर बनाउनु
अनि ए अनि 7 वर्ष त पुरा भयो भन्नुहुन्छ त तपाईँ फेरि।
भएको छु।
अस्ति नै आउँदा फागुन 7 गते पुरा हुन्छ भन्नुहुन्छ, आज 7 गते आयौँ हामी।
के भयो आज कहाँ 7 गते एउटा फागुन किन हुन्छ सर?
हो, तपाईँलाई कस्तो ढाँट्छु त म।
भोलि सोमबार होइन त? कि
भोलि भनेको आज बिहिबार हो, भोलि शुक्रबार हो। ए आज बुधबार हो, भोलि बिहिबार हो, बिहिबार।
सङ्क्रान्ति कुन दिन थियो फागुन?
सङ्क्रान्ति त खोइ मैले ठ्याक्कै उ गरिनँ, त्यसलाई उ गर्नुपर्छ, सम्झिनुपर्छ। अनि खानेकुराहरू अहिले केही छैन।
केही पनि छैन।
म त अहिले तपाईँ यहाँ बस्नुहुन्छ हुन्न थाहा भएन र खासै केही ल्याइनँ। अलिकति त्यो हामीले चिउरा र दालमोट ल्याएको छ, त्यो ल्याइदिउँ त भाइ, उ त झोलामा छ। भोकै हुनुहुन्छ है? अनि यता हुँदी कसैले तपाईँलाई सहयोग गर्दैनन्, यसो अन्नपातहरू दिँदैनन्?
यो ल्याउँदैन न त्यो उता उडाएको उडाएकै छ, उडाएको उडाएकै अनि त्यसले
तपाईँ चाहिँ आँपको लागि बस्नुभएको, तर तपाईँलाई गाउँलेहरूले कसैले सहयोग गर्दैनन्।
अनि त्यो उसले
अन्न नखाएको कति दिन भयो नि अन्न नखाएको?
यहाँ भोलि 8 दिन हुन्छ।
ए यो चिउरा लिनु दाजु, यो 1 किलो मात्रै छ, हामीले धेरै ल्याइनौँ। यसले पनि तपाईँलाई केही त हुन्छ नि त अन्न नखाएको। अनि यहाँ दालमोट पनि छ दाजु। ल मैले थाहा पाएको भए म अझै ल्याउँथेँ, नथाहा पाएर तपाईँ यहाँ अब बस्नु 7 गतेबाट हिँड्छु भन्नुहुन्थ्यो, अब हुनुहुन्छ हुनुहुन्न भन्ने थाहा भएन। अनि यहाँ तल फेरि पसल रहेन रहेछ क्या रावा खोलाको किनारमा, यस्तो छ। अनि तपाईँ चाहिँ अब कसैले तपाईँलाई बाहिर जाउँ हामी तपाईँलाई लगेर पाल्छौँ भन्नु भने जानुहुन्छ कि जानुहुन्न?
होइन होइन, त्यस्तो कहाँ जाने यहाँ
म तपाईँलाई दिक्तेल लिएर जान्छु, जानुहुन्छ त बाइकमा हालेर?
जान्न नि, त्यहाँ त पुगेकै छैन। अनि होइन, त्यो हुने कुरा त हो कि कसो भनेदेखि यहाँ जुन सरापेको ओरेको त मिलाउनै सकेको छैन।
खाने बस्ने सबै तपाईँलाई व्यवस्था गरिदिन्छु।
अनि माथि तल माथि तल यहाँबाट उँभो चढेर ढोगेर नभए सपनामा उसले नाङ्गै देखाउँछ। अनि भुँडी फुटेर
तपाईँ अनि मन्त्र पनि जप्नुहुन्छ कि कसरी मिलाउनुहुन्छ?
मन्त्र जप्ने होइन, उसले सरापेको चाहिँ उसले दिएको कष्ट भोकै बस्दा ओर्दा कटिङै त्यही हो।
ए अनि यो खोलामा यसरी एक्लै बस्दा डर लाग्दैन?
यहाँ त ऊ यसरी आगो फुक्यो अनि राख्दैन,
आगो चाहिँ रात दिनै बाल्नुहुन्छ? अनि यहाँ तर्साउनेहरू आउँदैन, भूत प्रेतहरू? दाजु
त्यो त आउँदैन। ऊ त्यो यतातिर चाहिँ पिसाब फाल्छ ऊ त्यता,
के गर्छ पिसाबले चाहिँ?
पिसाबले यसो उज्यालो बालेर हिँडेको
उज्यालो बारेर हिँड्छ। अनि डर लाग्दैन तपाईँलाई?
लाग्दैन, यहाँ बसिनु
यहाँभित्र पसेर सुत्नुहुन्छ। यहाँ त गजब रहेछ नि त बस्नलाई त, पानी पनि नछिर्ने, शीत पनि होइन। अब तपाईँलाई खानाकै समस्या छ है।
त्यही समस्या छ। सागहरू दिएको छैन, त्यो सागहरू खायो।
अनि तपाईँलाई गाउँपालिकाले पैसाहरू दिन्छु बाहिर निस्की भनेको अरे त तपाईँले नमान्नु भएको अरे त।
उनीहरूले बाहिर निस्की भनेर कहाँ हुन्छ, उसले सरापेको उतिर लाग्दैछ नि त, अनि कहाँबाट हुन्छ?
निस्किन चाहिँ तपाईँ केही गर्दा ननिस्किने।
असोजसम्म त बस्नुपर्छ।
अनि अस्ति फागुनसम्म भन्नुहुन्थ्यो, अहिले असोजसम्म भन्नुहुन्छ।
होइन होइन
म त तपाईँलाई लिन पो आएको त, जानुहुन्छ भने।
होइन,
नजाने? यहीँ बस्न रमाइलो छ, आनन्द छ।
रमाइलो होइन त, बिग्रिएको उसले बिगारेको चाहिँ बनाउनै त पर्यो, होइन नबनाए त हामीलाई हुँदैन।
ए
त्यही त त्यसो हो।
भनेपछि दर्शकवृन्द, मैले दाईलाई प्रत्यक्ष भेटेँ। अहिले पहिलेको ठाउँभन्दा केही तल खोलाको किनारमा एउटा ओडारमा बसेको देखेँ। तपाईहरुले यो दृश्यबाटै देख्नु भएको छ। उहाँले पानी यहाँ ल्याउनु भएको छ यसरी, खाने पानी। अनि अन्न चाहिँ केही छैन, कति दिन भयो नखाएको भन्दै हुनुहुन्छ। बयर खाँदै हुनुहुँदो रहेछ, प्लास्टिकमा बयर जम्मा गरेको पनि देखियो। जम्मा आगो फुकेर भोकै बस्नुभएको छ। र उहाँको उद्देश्य के भने त्यो आँप बिग्रेको बनाउनको लागि भन्नुहुन्छ। अब उहाँले भनेको कुरा होइन भनौँ भने पनि पहिला पनि त्यही भन्नुहुन्थ्यो, अब उहाँले कुरा फेर्नु भएको छैन। तर फागुन 7 गते निस्किन्छु म यहाँबाट भन्नुहुन्थ्यो केही माथिको गुफामा बस्दा, र हामी आज ठ्याक्कै फागुन 7 गते नै आयौँ। तर उहाँ चाहिँ अब असोजमा मात्रै निस्किन्छु भन्दै हुनुहुन्छ। म उहाँलाई लैजान्छु, सबै व्यवस्थापन गरिदिन्छु भनेर भनिरहेको छु, तर उहाँ मानिराख्नु भएको छैन। र खास चाहिँ उहाँको फ्यामिलीहरूसँग पनि तपाईँ परिवारसँग जाँदा चाहिँ के हुन्छ अरे दाजु?
परिवारहरूसँग त जाने उसले लेखेको दिएको छैन,
अनि घर परिवारमा अन्नहरू लिन पनि जानुहुन्न?
गएको छैन, हुँदैन त्यो सराप।
त्यो ल्याउनै हुँदैन, सराप परेको छ।
सराप छ।
ए अनि सुर्ती चाहिँ खानुहुन्छ? अहिले बयर खाएरै बस्नु भएको थियो।
त्यही बयरी
सुत्ने ठाउँ चाहिँ यस्तो छ।
त्यही नै हो।
यहाँ चाहिँ केही सजिलो छ है, शीतहरू पर्दैन माथिभन्दा चाहिँ अलिक यहाँ फरक भूभाग पनि रहेछ। अनि यता त पहिरो खसिरहेछ, यो पहिरो आएर
पहिलो आउँदा यहीँ नै थियो, असोज 24 गते।
पहिले पहिरो आउँदा यहाँ हुनुहुन्थ्यो तपाईँ?
यहीँ नै।
पहिला चाहिँ पहिरो आउँदाखेरि यहाँ हुनुहुन्थ्यो अरे। जुन असोज 12 गते बाढी पहिरो गएपछि यहाँनिर चाहिँ यसरी पहिरो खसेपछि चाहिँ दाइ माथि सर्नु भएको रहेछ। यो कुरा पनि बुझियो। र यहाँनिर चाहिँ तपाईँले टमाटरहरू पनि रोप्नु भएको रहेछ नि,
यो आफै उम्रेको।
अनि तलतिर खोर्सानी रोपे जस्तो पनि देखियो नि, अहिले फलेको रहन्छ।
खोर्सानी पहिले रोपेको,
पानी हालिदिनु नि त्यहाँ ल्याएर।
पानी बोक्ने भाँडै छैन।
ए यो अनि जम्बोको बोतलमा हाल्दा भइहाल्थ्यो नि ल्याएर, जाग्थ्यो होला नि त।
त्यो क्या यति पनि लाग्न त लाग्थ्यो कि त्यो हुन्थ्यो, अब मरिसक्यो।
दर्शकवृन्द, आज मैले तपाईहरुले अनुरोध गरेकै कारण यहाँ आएँ। यहाँ दाजुको सुख दुःख केही बुझ्ने प्रयास गरेँ र दाजुलाई म केही खर्च पनि दिन्छु। मैले खास गरी खानेकुराहरू धेरै ल्याइनँ, यसो चिउरा दालमोट ल्याएको थिएँ। र उहाँ चाहिँ अब यहाँ हुनुहुन्छ हुनुहुन्न भन्ने मलाई कन्फर्म पनि भएन। फेरि यहाँ अब यहाँको स्थानीयहरूलाई पनि केही जानकारी खासै रहेन रहेछ। स्थानीयहरूलाई पनि एकजना त्यो दिदीले मलाई थोरै जानकारी गराउनु भयो, अहिले तल सर्नुभएको छ अरे भनेर, नभए थाहा पनि नहुँदो रहेछ। त्यसले गर्दाखेरि दाजु यो यसो खर्च राख्नु ल, यो चाहिँ यसो चामल ल्याएर खानु है। र दाजुलाई मैले सहयोग पनि गरेँ केही यसो खानेकुरा। अब तपाईँ त असोजमा निस्किन्छु भन्नुहुन्छ, अस्ति फागुनमा भन्नुहुन्थ्यो, खोइ तपाईँको भरै लागेन मलाई त।
होइन, असोजसम्म पनि होइन, उसले फागुन 7 गतेसम्म पनि होइन, उसले डिटेल लेखेर चाहिँ दिएको छैन। हाम्रो यहाँ मिलाउनै मुस्किल परेको छ क्या। त्यही
खोइ तपाईँ त निस्किनुहुन्छ जस्तो लागेन मलाई।
निस्किने कुरो त होइन, प्लान भएदेखि त निस्किन्थ्यो, निस्किने पनि प्लानै त
ल अनि मैले आएर यसो सहयोग गरेँ, अरूले सहयोग गरे भने पनि म ल्याइदिन्छु। अब चामलहरू ल्याउनु सस्तो के आउँछ यसको ल्याएर खानु न। अरू कसैले केही सहयोग गर्छ गर्दैन तपाईँलाई?
गरेको छ।
केही गरेको छैन है। अनि 2-3 दिन 4-5 दिन खाना नखाँदा कसरी बाँच्नुहुन्छ त?
अब यो पानी त चाहियो, खायो, सुर्ती बया सागु केही त्यस्तै।
भनेपछि बिजोकै रहेछ, बिजोकै। यहाँ चाहिँ अब कति दिन उहाँले भोक भोकै पनि बस्नु परेको अवस्था देखियो। आज पनि केही खानुभएको छैन, धेरै गाह्रो छ अवस्था दर्शकवृन्द। र एउटा मानवताको नाताले मैले पहिला पनि तपाईँहरूले सहयोग गर्नुहुन्छ कि भनेर अपिल पनि गरेको, तर कसैले लुगा कपडा कसैले जुत्ताहरूको सहयोग गर्छौँ भनेर फोन गर्नुभयो, तर कसैले सहयोग गर्नु भएन। मैले आफैले अस्ति लुगाहरू, चामल लगायत अन्य तरकारीहरू लिएर पनि सहयोग गरेँ। र यो पटक चाहिँ दाजु बाहिर निस्किनु भयो भएन भनेर म आएँ। यहाँ आएर हेर्दाखेरि उहाँ चाहिँ अहिले ठाउँ सरेर बस्नुभएको रहेछ। र खास चाहिँ उहाँलाई निकाल्ने प्रयास गर्नको लागि पनि म आएको, तर उहाँले मानिराख्नु भएको छैन।
र उहाँलाई अब कसरी अगाडि बढाउने, कसरी निकाल्ने यहाँबाट भन्ने विषयमा चाहिँ तपाईँहरूले पनि यसो हामीलाई जानकारी गराइदिनु होला। उहाँले चाहिँ मान्नु भएको छैन। जान चाहिँ यहाँबाट नजाने,
यहाँ
हामीसँग नजाने भनेको।
ए अहिले त कहाँ जाने, अहिले त यहाँ मिलेकै त छैन। उसले चलाउँदा उँभो बसेर ढोग्नु पनि पर्छ, त्यही त ढोगेर मात्रै
ए अनि यहाँ चाहिँ भोकै बसेर तपाईँ कसरी बाँच्नुहुन्छ त?
त्यही भोक भोकै त यहाँ बस्दा त पहिलेदेखि नै भोक भोक।
ल दाजु, ल हामी आयौँ, अब तपाईँसँग गफ गऱ्यौँ है, कस्तो लाग्यो त?
राम्रै लाग्यो।
खुसी नै लाग्यो, राम्रै लाग्यो। ल ल दर्शकवृन्द, उहाँको सुत्ने ठाउँ हेर्नु तपाईँहरू देखिसक्नुभयो, आगो बालेर यता बस्नु भएको छ, भाँडा पनि रहेछ, थाल पनि रहेछ है दाजु। ल यसरी ओडारमा बस्नुभएको छ, यतापट्टि रावा खोला छ, यस्तो ठाउँमा यस्तो छ, यस्तो परिवेशमा बस्नु भएको छ, वरिपरि भिर हेर्नु, र भोक भोकै बस्नुभएको रहेछ, दुःखको कुरा चाहिँ। र यस्तो मान्छेलाई हामीले सहयोग गर्नुपर्छ भन्ने मेरो पनि एकदमै चाहना पनि हो। यस्तो मान्छेलाई मैले सहयोग गर्नुपर्छ, मेरो कर्तव्य धर्म हो भनेर मैले आएँ, 2-3 चोटि आएँ। यो पटक आउनुको कारण चाहिँ खास तपाईँहरूको कमेन्टले गर्दा पनि, तपाईँ फागुन 7 गते जान्छु भन्नुभएको थियो, जसरी पनि पुग्नुहोस् भन्नुभएको थियो र यो पटक पनि आएँ। तर दाजु चाहिँ अहिले बाहिर निस्किने कुरै गर्नु भएन, मान्नु भएन। मैले प्रयास पनि गरेँ र उहाँलाई चाहिँ अब म फेरि अर्कोचोटि यसरी भोकभोकै बसेको देख्दा चाहिँ मलाई धेरै माया लाग्यो र फेरि अर्कोचोटि चामलहरू, अन्न पानी, दाल चामलहरू लिएर आउने बाचा गर्छु। र तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ, जसको लागि मैले फोन नम्बर पनि यहाँ माथि राखिदिएको छु। यो नम्बरमा कन्ट्याक्ट गरेर उहाँलाई सहयोग, आर्थिक रकमहरू सहयोग पठाउनु भयो भने तपाईँहरू कसले कहाँ कहाँबाट सहयोग पठाउनु भएको, तपाईँहरूको नाम खुलाएर सहयोग गरेको रकम समेत खुलाएर अथवा नखुलाउनु, अब रकम सहयोग गरेको नखुलाउनु भन्नुहुन्छ भने नखुलाइ भए पनि हामी यहाँ सहयोग लिएर आउने नै छौँ। र अब अहिले मैले अरू भन्नु केही पनि छैन। दाजुको अवस्था कस्तो छ भन्ने कुरा तपाईँहरूले हेरिहाल्नुभयो। र यति भन्दै अब यो भिडियोले चाहिँ दाजुलाई केही सहयोग मिल्छ कि भन्ने आशा गरेको छु र भिडियोलाई सेयर पनि गरेर धेरैभन्दा धेरै माझ पुर्याइदिन सहयोग गरिदिनु होला तपाईँहरूले भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।